हेलो साथीहरू, गुड मर्निङ। आज साउने सङ्क्रान्तिको दिन हामीले यहाँ अहिले मम्मीले अचार बनाउँदै हुनुहुन्छ करेलाको। एकदम मिठो बनाउनुहुन्छ हाम्रो मम्मीले करेलाको अचार। आज सङ्क्रान्तिको दिन यसो दुई चार थोक बढी खाऊँ भनेर यहाँ तयारी हुँदैछ हाम्रो साथीहरू। यो किचन यो टेबलमा अलिअलि फोहोर छ। यहाँ सुबानीले बोडी केलाउँदैछन्। सुबानी हेलो, के छ खबर? तिम्रो त टाउको मात्रै आयो त।
हेलो।
यता हेर त।
किन भएको भिडियो फुर्सल छ।
हेलो बेबी, के भन्न छ समृद्धि मम्मीको भ्लगमा?
लाइक, सब्सक्राइब, सेयर, कमेन्ट
गर्न नबिर्सिनु होला। आदर्श,
अनि भ्युज पनि धेरै बढाउनुहोस् हजुरहरूले।
हेलो बेबी।
दिनरात फोन खुल्लै राखेर।
आमा के गर्न लाउनु भएको?
यो सङ्क्रान्तिको लागि सबैलाई टिका लगाइदिनको लागि टिका बनाउँदै हो।
ए जाम।
ल ल।
ल सबैले हाई भनिदिनु।
हाई, नमस्कार।
धेरै धेरै राम्रो छ के, एकदम राम्रो।
आज साउने सङ्क्रान्ति। ल
भ्लगमा त भिनाजु बोल्नुहुन्छ है, राम्रो भन्नु त।
आज साउने सङ्क्रान्ति हामीले टिका लाउँदैछौँ। ल मम्मीबाट लाउँदैछौँ।
कसले लगाइदिनुहुन्छ?
ल
यता पनि भनिदिनु।
दक्षिणा नि पाइयो।
हिजो म गाडीमा पठाइदिन्थेँ नि भन्नु थिएँ, भोस निदाउनु भएको के अब गइसक्नु भयो भनेर।
त्यही पनि अलिअलि हिँड्दा नि फेरि राम्रो हुन्छ भनेर हो कि। अनि
पानी
यी सानो नानीले लाउँदैछिन् साउने सङ्क्रान्तिको टिका हजुर मम्मीबाट। ल बोल,
बोल राजा।
ह्याप्पी साउने सङ्क्रान्ति भन।
ह्याप्पी साउन सङ्क्रान्ति।
ल
नमस्ते गर।
ल ठुलो मम्मी ल भन्नु जैसा।
अब छोरीलाई टिका लाउँदै हुनुहुन्छ मम्मीले। ह्याप्पी साउने सङ्क्रान्ति भन। ल सङ्क्रान्ति, ल आशीर्वाद धेरै धेरै दिनु होला,
ह्याप्पी साउने सङ्क्रान्ति।
एकदमै धेरै, एकदम ज्ञानी छिन्,
ज्ञानी गुणी हुने भन्नु होला, झगडा धेरै नगर्ने भन्नु होला।
एकदम ज्ञानी छिन्, एकदम ज्ञानी छिन्।
ज्ञानी छिन्, ज्ञानी छिन्, ज्ञानी त ज्ञानी छिन् भने मात्र हो मैले।
ल आऊ आऊ सिलु।
कति
सिलु दिदी नि आइसक्नु भयो नुहाएर।
अब उहाँलाई पनि के के
ल उहाँले भन्नुहुन्छ अब के हो।
के के भन्नुहुन्छ?
भन्नुहुन्छ साउने सङ्क्रान्ति?
ल ल
ल टिका ल ल हो।
सिलु पनि भन्दै
ल सिलुले पनि टिका लाउँदैछिन् साउने सङ्क्रान्तिको मम्मीबाट।
मेरो युट्युब अलि फस्टाओस् भन्नु बिना।
अब यो साउने सङ्क्रान्तिको दिन मम्मीले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। ल ह्याप्पी साउने सङ्क्रान्ति भन्ने सबैजनाले।
ह्याप्पी साउने सङ्क्रान्ति।
ह्याप्पी साउने चटपट
साउनहरू नै हटाउन मिल्छ है।
चटपट खाने है, चटपट। ल धेरै झगडा हुने।
ल पैसी पैसी ल।
ल ल सानो मुनि ल ल नमस्ते
नमस्ते गर।
Thank you, नमस्ते
गर।
नमस्ते भैया।
गर्दै आएका छन् यहाँ। ल हामीलाई त यो सङ्क्रान्ति पनि दसैँ जस्तो हुन्छ बेला बेलामा।
भाइ यहाँ फर्स्ट हुँदै हिँडेछन् भन्नु
आदर्श एकदम फर्स्ट हुँदै हिँडेको अवस्था छ। गयो। यो हाम्रो फुलबारी हो, यस्तो छ। हामी अब यहाँबाट हाम्रो भित्रबाट जान नि मिल्छ। ठुलो बाग कस्तो राम्रो आएको नि यो भ्युज। मम्मीले यस्तो गर्नुभएको छ। ल यो हाम्रो घिरिम्लोको झ्याङ रहेको छ। यो बारी यस्तो छ अस्तव्यस्त। ल बगालै जान लागेको अवस्था छ। हाम्रो ठुलोबाको घर यही हो। यो हाम्रो ठुलोबाको घर हो। यो मकैबारी हो। हेर्नुहोस् होला सबैजनाले। म आउँदैछु। ल छोराले मम्मी मम्मी भनेको अवस्था छ। ल हजुर, हामी जाँदैछौँ हाम्रो ठुलोबाको घर। यहाँ यस्तो सिन राख्नुभएको छ ठ्याक्क लाएर। यो हामी माथि आउने बित्तिकै सिन देख्न सक्छौँ।
दिदीसँग उहाँ घरको के?
ठुलोबालाई नमस्ते गरिदिनु सबैजना। मेरो नयाँ युट्युब च्यानल हो कि।
थाहै छैन ठुलो बालाई। ल हाम्रो ठुलो मम्मी हुनुहुन्छ।
के थाहा छ नि,
ल यो खिच्दैछु। ठुलो मम्मी के छ सङ्क्रान्तिको? हिजोको हेर्नु भएन है तपाईँले, कस्तो राम्रो आयो। ल अब हामी यहाँ चिया सिया खाँदैछौँ। ल हाम्रो ठुलो मम्मीको किचन यही हो, एकदम फराकिलो छ यहाँ गर्मीमा। ठुलो बा केही भन्नु छ?
केही भन्नु छैन, ठिक छ, सबै जम्मा भयो।
नयाँ युट्युब च्यानल
अब छोरी ज्वाइँ नाति नातिनी त्यही रमाइलो छ, खुसी।
अब तपाईँको मोबाइलबाट पनि सब्सक्राइब गर्नु पर्यो।
ल ल ल, के भन्यो नि छोरोले, के भनिन्छ
सब्सक्राइब गर्ने भनेको। ल
है? अब
साइज चाहिँ ठिक जस्तो भयो, अगाडि खुट्टा अलिक
यहाँ एकदम राम्रो डेकोरेसन गर्नुभएको छ हाम्रो ठुलो बा ठुलो मम्मीले। यसरी यहाँ फ्यामिली फोटो छ,
ओहो
बस्ने हो तिमी अलि दिन।
फ्यामिली फोटो छ।
ल सानो मान्छे बस बस, सानो मान्छे नि बस।
चिया चिया सिलु चिया खान्छ नि?
एकदम रमाइलो भएको छ। खाने हो नि ठुलो बा आज त।
ल
ल हाम्रो ठुलो बा यहाँ हुनुहुन्छ।
ल, एक दुई नानी खान्छ नि? ल त्यो जति
ल
ल अब हामी फेरि भ्लग कन्टिन्यू गर्नेछौँ एकछिनपछि।
छ त्यही मोबाइलबाट खचर सबै खाने कुरो भयो।
उता हेर, उता क्यामेरा।
ल ठुलो बाले अब के आशीर्वाद दिनुहुन्छ, मनमा नै दिनुहुन्छ कि हेर्नुहुन्छ फेरि?
ल
रिमोट दिनु है बुवा, हेर्दै हेर्दै
रिमोट कता छ?
आदर्श आऊ।
यतै थियो। ऊ
ल
सिलुलाई भिडियो खिच्दा ठिक्क भयो यहाँ टिका लाउन।
सिलुलाई लाउनु।
पख्नु न पख्नु, अहिले खिच्दा भ्लग राम्रो हुन्छ कि हेर्दाखेरि।
ल ढोग्नु भयो है छोरीलाई।
देखेँ देखेन, देखिएन अन्त है।
कति राम्रो आउँदो रहेछ नि त झन् यहाँ त, उज्यालो आएको कि।
के अरे?
पैसा ल, पैसा ल, पैसा
अब युवाला पार्ट चाहिँ मलाई हटाइदिनु।
ओहो, ए आइस्याडो लगाएको हो?
ल। यस सिलुलाई त यार
यहाँ हेर्छ ल, भाइले नि हेर्नु।
ल यहाँ एकदम रमाइलो माहौल छ हाम्रो।
ल हामी यहाँ भिडियो हेर्दैछौँ।
भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले।
मेरो साथीले गर्दा यो चाहिँ
त्यो यस्तै हो।
उता एक मिनट ल। हो बाबु,
के हो त्यस्तो मैले देखेको थिइनँ।
दियो नातिलाई। ल
ल कस्तो लाग्दैछ साउने सङ्क्रान्ति आज?
सुरु भयो त साउने सङ्क्रान्तिबाट हाम्रो।
Three go. ल एकदम रमाइलो भइरहेछ होइन। अब दसैँभन्दा कम छैन सङ्क्रान्ति पनि। दसैँ जस्तै रमाइलो भइरहेछ हामीलाई। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल।
कालो आयो भाइ मेरो।
होइन, आएन। अँ।
वर्ष नातिनीलाई।
ल हाई गरिदेऊ न त वर्षा। यता चाहिँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ, हेलो गरिदिनु।
ले ठुलो मम्मी, शारदा ठुलो मम्मी।
अँ।
ल।
यहाँ च्याउको तरकारी छ, करेलाको अचार छ, यहाँ भात छ, पुलाउ, यहाँ दाल छ। कस्तो लाग्दैछ शारदा सङ्क्रान्ति विशेष?
रमाइलो।
कस्तो लाग्दैछ वर्षा सङ्क्रान्ति विशेष?
रमाइलो।
सुबानी
मलाई पनि एकदम रमाइलो लाग्यो।
भिडियोमा धेरै आयो भनेर औडा भएको त छैन होला ए मम्मीलाई रमाइलो?
यो भएन, मलाई राम्रो लाग्यो।
एकदम।
मिठो भयो सबै खानेकुरा खाइराखौँ हामी मस्त।
ए ल ल ल इन्जोय, बाई।
बाई।
ल हामी जान लाग्यो यहाँ तिनवटा सुन्दरीको साथमा, हाम्रो छोरीहरू, मेरा छोरीहरू नि तिनजना। ल अब हामी बिन्दवासिनी मन्दिरतिर जान लागेका छौँ। हाम्रो यहाँ गोरे दाईको खाजा घर छ, यहाँ मिठो मिठो खाजा पाइन्छ। अधिकारी टोल आउँदाखेरि यो पसलमा आउनु होला खाजा खान। यो हाम्रो ठुलो बाको घर हो, शङ्कर ठुलो बाको, हाम्रो रमेश ठुलो बाको, विष्णु ठुलो बाको घर। यो अधिकारी टोल हो, वडा नम्बर 1। शान्त छ यो घर। यहाँको ठाउँ बेला बेलामा भ्रमण गर्न आउनु होला हाम्रो अधिकारी टोलमा। यो सुबानी हो, थुतुनो देखाइरहेको छु बेला बेला।
कस्तो यो भनेको मैले।
यो एडिट नगर है।
प्रमोट गरेको पनि
ल के भन्न चाहन्छु?
मलाई केही भन्नु छैन।
किन?
म यसै के भनौँ, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, घाम चर्केछ, के साह्रो चर्किन्छ।
भ्युज बढाइदिनु। हामी बिन्दवासिनी मन्दिरको अगाडि आइपुगेका छौँ। ल जामिन। यो हाम्रो बिन्दवासिनीको यहाँ पार्किङ एरिया छ यता। यो पार्क हो जुन मैले अस्ति नै हजुरहरूलाई यहाँको भ्यू देखाइसकेको छु। एकदम शान्त रमणीय वातावरणमा अवस्थित छ बिन्दवासिनी मन्दिर। यो बिहान खुल्छ अनि बेलुका 5:30 बजेतिर बन्द हुन्छ यो पार्क। हेर्न सक्नुहुन्छ यहाँभित्र पनि छ अझै राम्रो ठाउँ, एकदमै राम्रो, घुम्न आउन सक्नुहुन्छ हजुरहरू। यस्तो राम्रो स्वच्छ वातावरणमा छ बिन्दवासिनी मन्दिर। हो नि, यस्तो घाममा पनि के कुर्ची
मैले चाहिँ एकदमै सान पारेर यो यसरी माथि लाएर आएको थिएँ। मलाई चाहिँ अहिले गर्मी भयो, त्यही भएर मैले तल पारेँ।
बस बस।
गर्मी लास्ट छ कि लास्ट गर्मी। एसीको व्यवस्था हुन पऱ्यो सिधै।
अब यहाँ कहाँ आउँछ एसी?
भजन
हँ
भजन
जाने?
फोटो खिचाउँ।
ल अब हामी बिन्दवासिनीको सिँढी चढ्दैछौँ। एकदम राम्रो हरियाली छ यहाँ, शीतलता छ। यता बौद्ध गुम्बा जस्तो छ। यहाँ चाहिँ एकदम शान्त रमणीय वातावरण छ। यो एकदम धेरै पुरानो मन्दिर हो, एकदम रमाइलो छ यो ठाउँ, हेर्न सक्नुहुन्छ यहाँहरूले। पार्किङ एरिया खोइ त नि, यता हेरेको पछाडिको मात्रै आयो त सिन। ए ल, एकदम शीतल छ यहाँ यो मन्दिरमा, देख्न सक्नुहुन्छ। हावा एकदमै सिर्र चलेको छ। चप्पल राख्ने ठाउँ यता हो, यता चाहिँ चप्पल राख्ने। थकै लाग्यो। ल ल, नक्कलीहरूले यहाँ फोटो खिच्न लाग्छन्। यो बिन्दवासिनी, यो हाम्रो गणेश मन्दिर हो। यो हाम्रो हनुमानजीको मन्दिर हो, एकदम राम्रो रमाइलो छ। यो चाहिँ हाम्रो राधा कृष्णको मन्दिर हो, हेर्न सक्नुहुन्छ बिन्दवासिनी मन्दिर। यो चाहिँ हाम्रो बिन्दवासिनी मन्दिर हो, एकदम रमाइलो छ यहाँ। पौवा जस्तो पनि छ। त्यहाँ हाम्रो सरस्वती मन्दिर छ। यो हाम्रो बिन्दवासिनी मन्दिर हो, बिन्दवासिनी मन्दिर। एकदम घाम छ यहाँ। यो बिन्दवासिनी हामी यहाँबाट लाइन हुँदै गरेर यताबाट दर्शन गर्न जाने हो। मन्दिरभित्रको हामीले खिच्न एलाउड छैन। ल के छ भन्नु, रमाइलो भइरहेछ। परेवाहरू उडेका छन् यहाँ।
यहाँ हाम्रो शिव मन्दिर रहेको छ। यहाँ हाम्रो होमन, विवाह, पूजाको कार्य सम्पन्न हुन्छ। यो शिव मन्दिर हो हाम्रो। यहाँ एकदमै ठुलो एउटा त्रिशूलको पनि स्थापना भएको छ। नन्दी पनि हुनुहुन्छ। एकदम राम्रो छ शिव मन्दिर। यहाँभित्र शिव मन्दिर छ, तल पनि रहेको छ। यहाँ शिव बाबा मन्दिरको अगाडि यो हाम्रो त्रिशूल हुन्छ, एकदम लामो ठुलो त्रिशूल। अनि यो कमण्डलु रहेको छ। एकदम रमणीय ठाउँ छ हाम्रो बिन्दबासिनी मन्दिरको पनि होला। एकदम तातो छ आज, एकदम रमाइलो भयो बिन्दबासिनी मन्दिरको। यहाँ परेवालाई चारा दिने गरिन्छ, हामीले देख्न सक्नुहुन्छ। यहाँ परेवाहरू चारा खाँदैछन्। हजुरहरू आउनुभयो भने यहाँ खानेकुरा हालिदिन सक्नुहुन्छ परेवालाई। यहाँ परेवा, उडाएको परेवाहरू यहाँ बस्छन्, खान्छन्। रमाइलो छ। हजुरहरू पनि आउनुहोला पोखराको बिन्दबासिनी मन्दिर दर्शन गर्न। केही भन्यौ न।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब।
होइन, मन्दिर कस्तो छ भनेर।
मन्दिर राम्रो छ। अब चाहिँ हामी घर जानु लाग्यो र दिउँसोमा चाहिँ नआउनु, पोल्छ खुट्टा, बिहानमा आउनु।
यो त गर्मीमा मात्रै होला नि।
जाडोमा चाहिँ त्यस्तो होइन, गर्मीमा।
ए।
हाम्रो पनि खुट्टा पोल्यो।
ल ल, ठिक छ। ल, अब हामी घरतिर लाग्छौँ।
अब चप्पल लाउन जान्छौँ हामी। पानी खानुपर्छ क्या हो।
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? केही भन्नु छ मेरो भ्लगमा?
Like, share, subscribe.
ल, ठिक छ।
अनि गर्मी महिनामा चाहिँ दिउँसोमा मन्दिर नआउनु, हजुरहरूलाई यही भन्न चाहन्छु।
होइन, मन्दिर त आउनु, छारीमा बसेर जानु।
खुट्टा एकदम पोल्छ, हामी भागेको यस्तै छ।
बाई।
अँ हो।
ल, see you next vlog.
Okay.
Bye bye.